पृथ्वीबहादुर खत्री।
खत्री। हजुर हजुर, यो गाई व्यवसाय गरेको कहिलेदेखि गर्नुभयो?
यो 2 वर्ष पुरा भयो।
2 वर्ष पुरा भयो होइन त? अनि अहिले कतिवटा गाई छन् तपाईँको फार्ममा?
गाई 13-14 वटा।
उत्पादन गर्नुहुन्छ दैनिक
दैनिक दिनमा 100 लिटर।
100 लिटर होइन? यो कहाँ बिक्री, यसको यो बजार के छ?
बजार खाल्टेमा डायरी नै छ, लोकल डायरी छ।
डायरी छ होइन त? अनि यहाँ प्रति लिटर कसरी बेच्ने गरिरहेछ?
प्रति लिटर त्यही 45देखि 47 रुपियाँ यस्तै पर्छ।
पर्छ। हजुर। अनि तपाईँले यो के ऋण अनुदान के लिनुभएको छ कि छैन, के छ त्यस्तो?
अनुदान अलिअलि लिएको छ नि, मलकिनी गर्नु सक्यो।
लिनुभएको छ। हजुर हजुर। ए कतिजना कामदार राख्नु भएको छ कि आफै गर्नुभएको छ, के छ त्यस्तो?
अहिलेसम्म कामदार पाइएको छैन, राख्न चाहिँ खोजेका छौँ, मिलेको छैन।
हजुर।
अहिले घरैकाले धानेको छौँ।
अनि यसलाई भनौँ न घाँसपात के कस्तो कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँले?
व्यवस्थापन यस्तै पराल किन्ने, कुटी काट्ने, हरियो घाँस अलिअलि मोल्ने दिने,
हजुर, मलले दिँदै। हजुर। अनि राम्रै तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छौँ भन्नुपर्छ।
सन्तुष्ट हुनुहुन्छ। घरको परिवार सबैजना यसमा संलग्न हुनुहुन्छ कि आफू मात्रै हुनुहुन्छ कि के छ? सहयोगी कति भावना के छ?
अब सबै परिवारै संलग्न नभए त कसरी गर्न सकिन्थ्यो यही
सकिन्छ। हजुर हजुर। अनि 2 वर्षमा तपाईँले सञ्चालन गर्नुभएको भन्नुभयो होइन?
हजुर हजुर। अब यो चैतमा 2 वर्ष पुरा हुन्छ।
अहिले तेस्रो वर्षमा सुरु भयो होइन?
हजुर।
कति लगानी लगाउनु भयो तपाईँले यसमा?
लगानी होला 27-28
27-28 लाख होइन त?
लाख।
अनि यो गाई कहाँबाट ल्याउनु भयो हजुरले?
यो गाई कोही वीरगन्जबाट ल्याइयो, कोही सिमाराबाट ल्याइयो, कोही यतै गाउँतिर किनियो।
हजुर। यो के जातको गाईहरू छन् बढी यहाँ?
यहाँ एक दुईवटा चाहिँ ऊ छ, होलिस्टन चाहिँ दुई चारवटा छन्, दुई चारवटा अरू चाहिँ लोकल छन्। लोकल भन्नाले जर्सी।
ए लोकल। अनि पशु कार्यालयले के तपाईँहरूलाई के त्यस्तो सुविधा केही दिएको छ कि छैन? केही आउने यस्तो बिरामी आउँदा हेरिदिने केही गरेको छ कि छैन?
अब गर्ने चाहिँ भनेर भर्खर यसपालिबाट चाहिँ आएर बसेन खान्छन् खाल्टेमा, गाविसले राखिदिरहेछ।
हजुर।
अब के नगरपालिकाले अब गर्लान्।
ल। अनि
डायरी हो, उसैलाई बेचेको छ, समस्त डायरीमा दिएका छैन।
हजुर, यसको लागि अब धेरै घाँस चाहिन्छ, घाँस पराल चाहिन्छ होइन? यो आफ्नै बारीमा यो घाँस हरियो घाँस लगाउनु भएको छ कि यो किन्नुहुन्छ कि के छ त्यस्तो?
घाँस सबै हाम्रो आफ्नै बारीमा लगाएको छौँ। हरियो चाहिँ
हजुर। कति कति बिघा लगाउनु भएको छ? कति कट्ठा या बिघा?
छैन, त्यही 10-12 कट्ठा 15 कट्ठामा होला
12-15 कट्ठा। अनि हरियो घाँस यो 12 महिना लगाउनुहुन्छ पुग्छ?
पुग्छ। यसैबाट हामीलाई सिजन सिजनकै लाउँछौँ, यसैले पुग्छ।
पराल पनि किन्नुपर्छ कि?
पराल त किन्नुपर्छ, कम्तीमा पनि वर्षमा लाखभन्दा माथिकै किन्नुपर्छ।
पराल किन्नुपर्छ। हजुर
व्यवस्थापक भएको छैन। अब यहाँ एउटा नराखिकन
हजुर। मल चाहिँ कसरी बिक्री हुन्छ कि के छ, कसो छ?
अहिलेसम्म बिक्री गरेको छैन, बिक्री गर्ने सोच नै छ।
हजुर। तपाईँ परिवार कतिजना हुनुहुन्छ?
परिवार अहिले कामै गर्ने चाहिँ त्यही 5जना
5जना। घरको परिवार सबै संलग्न हुनुहुन्छ नि त?
सबै
हजुर। अनि उसो गोबर त्यति अहिले भनौँ न मलको रूपमा त्यति बिक्री गरिसकेका छैन।
छैन अहिलेसम्म।
अनि यो खर्च महिना कति लाग्छ होला तपाईँलाई, के छ त्यस्तो
खर्च महिनामा
लेखाजोखा राख्नु भएको छ?
लाग्छ परालभन्दा फाल्टो नै 50-60 हजार।
के मासिक राख्छ?
हजुर।
हजुर। मासिक उत्पादन चाहिँ पैसा
दाना पानी
आम्दानी चाहिँ कति हुन्छ महिनाको?
आम्दानी महिनाको त्यही 1.25 लाख हुनु होला।
1.25 लाख, 1 लाख, 1 लाख 1.25 लाखसम्म होइन त?
हजुर हुन्छ।
हजुर
यस्तै हो।
हजुर। खर्च कटाएर कति बाँकी हुने भयो तपाईँलाई?
खर्च कटाएर त्यही 40, 45, 50 यस्तै
40-50। हजुर।
होला। यता त छैन, त्यही मात्रै हो। त्यस्तो उहरू तरिकाहरू यो गोबर त दिन्छ। चिपको।